मेरो नाम बिन्दा ढुङ्गाना, म नेकपा एमाले केन्द्रीय सदस्य, नुवाकोटको इन्चार्ज।
मैले याद गरिरहेको थिएँ कि
अहिले चाहिँ धादिङको बेनीघाट र सिद्धलेकको एउटा सहजकर्ताको रूपमा केन्द्रले पठाएर मैले चाहिँ मिसन ग्रासरुट हाम्रो पार्टी सुदृढीकरण अभियानको अभियन्ता।
के धेरै दिदी के अरे शोभा कि जसलाई
मैले अब टोल टोल लगभग कतिपय वडाको त म घर घरमा पनि पुराना व्यक्तित्वहरूसित र जनतासित जोडिने यो एउटा ठुलो अवसर पाएँ।
केन्द्रतिर
म लगभग एउटा पालिकामा 20 दिन र एउटा पालिकामा 21 दिन म रेगुलर बसेर काम गरेँ र यो सिलसिलामा मैले पार्टीको कार्यकर्ता र तल्लो तहको जनताको आशय बुझ्दा चाहिँ देशलाई परिवर्तन गर्ने पार्टी भनेको चाहिँ नेकपा एमाले हो र सबै जनताको जरा जरासम्म छामेर एउटा योजना बनाउने खालको पार्टी भनेको चाहिँ हामीले एमाले नै देखेका हौँ।
ग्यालेक्सीले चाहिँ
तर अब अहिले चाहिँ हाम्रो बिचको र नेताहरूको बिचको चाहिँ एउटा सम्बन्ध नै टाढा भइरहेको परिस्थितिमा तपाईँहरू घर घर आइदिनु भयो, हामीलाई खुसी लाग्यो, हामी उत्साहित छौँ। यो पार्टी यस्तो हो, राम्रो हो, हामीलाई चाहिँ सूर्यभन्दा बाहेक भोट हाल्ने इच्छा नहुँदा नहुँदै पनि कहिलेकाहीँ परिस्थितिले त्यस्तो बनायो। तर यसै गरी यो मिसन ग्रासरुट चाहिँ समय समयमा चाहिँ सञ्चालन गरोस् पार्टीले र हामीले हाम्रो दुःख पीडाहरू चाहिँ नेताहरूको माझमा राख्न पाऊँ भन्ने सबैको आकाङ्क्षा चाहिँ त्यही छ। यो परिस्थिति अनुसारको, यो समय अनुसारको नीति नेकपा एमालेको अहिले भइरहेको नीति र अहिले भइरहेको कार्यक्रममा केही परिवर्तन गर्नुपर्छ कि भन्ने सोचका साथ यो मिसन सुरु भएको छ। र हामीले जनताको चाहना अनुसारको, हामीले त हिजो तयार गरेको नीतिभन्दा केही परिवर्तन पो खोजेका हुन् कि जनताले भनेर हामीले यो मिसन सुरु गरेका छौँ र केही कुराहरू थप जनताबाट कार्यकर्ताबाट आएको हुनाले नीतिलाई नै अलिअलि केही परिमार्जन गरेर अघि बढ्दाखेरि चाहिँ नेकपा एमाले हामी कमजोर छौँ भन्ने चाहिँ मलाई लागेको छैन र जनतालाई पनि लागेको छैन। हामी एउटा स्थापित पार्टी हो, कहिलेकाहीँ मत तलमाथि हुन्छ, तर अब यो बहुदलीय व्यवस्थामा, संसदीय व्यवस्थामा चाहिँ हामीले निर्वाचनै जित्नुपर्छ। जनताको दुःखमा मलम लगाउनको लागि हामीले निर्वाचनै जित्न पर्ने हुन्छ। त्यसकै उद्देश्यका साथ, त्यही उद्देश्यका साथ हामी अहिले 51% जनता नेकपा एमालेमा आबद्ध गराउने उद्देश्यका साथ हिँडेका छौँ र यो चाहिँ हाम्रो उद्देश्य पुरा हुन्छ भन्नेमा म चाहिँ विश्वस्त छु। मैले काम गरेको दुईटा पालिकाको अवस्था हेर्दाखेरि।